राति राति यस्तो जङ्गलमा आमामा यार, पुरै चराचुरुङ्गी डराएँ बुढी। यस्तो जङ्गलमा यति राति यहाँहरू त ओ my God, कहाँ हिँडेको यति राति? ओह thank God, यति राति हेर्नु त।
अहिले त केही पनि हुँदैन, इङ्ग्लिस बुझिँदैन नि त।
अनि भूतले किन फिनिस बोल्छ?
अँ, इङ्ग्लिस भूत होला नि त।
ए फिनल्यान्डमा आएर फिनिस भूत। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो अहिले चाहिँ भन्नुहुन्छ भने रातिको कति बजिसक्यो बुढी? घडी देखाउँदा एकचोटि कति बज्यो?
अरे 35।
11:34 भइसकेको छ रातिको साथीहरू।
यहाँनिर चाहिँ पाइरहेको छ।
अनि अहिले हेर्न सक्नुहुन्छ उज्यालो छ। अनि यो चाहिँ पाइबोगोती हो बच्चाहरूको। अनि सो यो हामी यो खेलेको त होइन अस्ति नै।
होइन।
ए अनि सो अहिले हामी छौँ यस्तो राति अनि बाहिर। अनि तपाईँहरू सोचिरहनु भएको होला यति राति बुढाबुढी कहाँ हिँड्दैछन् त भनेर। अनि सो मालिकम सलाम मालिकम हबिबी सत्य टु बहिनी ए हबिबी त बेबी बाई डार्लिङ त्यो भन्छ।
ए बहिनी हजुर,
त्यहाँदेखि सो अहिले चाहिँ हामी आइसक्यौँ बाहिर। यहाँ अनि यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। यो राति कस्तो राम्रो भ्यू देख्यो नि। यो चाहिँ लागिरहेको छ पब्लिक एरिया, किनकि घरहरू हेर्नु कति राम्रो राम्रो छ। अनि हामी आज चाहिँ राति राति चाहिँ दादाहरूकोमा गएर आएको साथीहरू। आज हामी बिहानै गएको थियौँ दादाहरूकोमा। अनि सो दिनभरि बस्यौँ अनि राति हिँड्यौँ। तर किन हिँड्यौँ त तपाईँ हामी यसरी एक्कासी भन्ने चाहिँ, किनकि भोलि लुगा धुनु थियो साथीहरू। अनि जसरी भए पनि जानै पर्ने थियो र हामी आयौँ साथीहरू है। अनि त्यही हो, हेर्नु न फिनल्यान्डको चाहिँ आनन्द चाहिँ यही छ, राति जति बजे हिँड्नुहोस् केहीको डर छैन क्या साथीहरू। यो चाहिँ सबैभन्दा राम्रो पोइन्ट हो यहाँको, ह्याप्पिएस्ट कन्ट्री होला।
त्यही भएर ह्याप्पिएस्ट कन्ट्री भनेको हो।
सो केहीको डर छैन क्या फिनल्यान्डमा। अब हिँड्नु छैन यति राति, नो चिल हो क्या, शान्त छ, राम्रो छ, कसैले कसैको मतलब छैन।
भर्खरै सनसेट भएको छ होइन, अलिअलि जस्ट।
त्यहाँ दामी देखेको छ। अनि सो हामी हिँडिरहेको छौँ बुढी र म चट्ट लगाएर, मजा आइरहेछ। जे शीतल यस्तो दामी मौसम छ अहिले फिनल्यान्डको। नेपालबाट आउनेलाई अहिले चाहिँ मौसम बब्बा लाग्छ यताबाट। सो मलाई त कहीँ थाहा छैन, हामी हिँडिरहेको छौँ। कोही
यस्तो कस्तो राम्रो फुल फुलाएको थियो क्या एकचोटि फुल आउँदाखेरि।
के भन्छ यहाँ, हामी चाहिँ कहिले पनि यसरी राति हिँडेको थिएनौँ यो बाटो चाहिँ होइन। यो चाहिँ मेरो चाहिँ फर्स्ट हो, मेरो बुढीको चाहिँ पहिला एकचोटि आइसक्नु भएको थियो अरे।
बुढीको
यो चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो यो बाटो। अनि आज आउँदैछ, हेरौँ हामी है त कति बजी घर पुग्दो रहेछौँ। त्यही हो, मजा आइरहेछ मलाई चाहिँ हिँड्नलाई, आनन्द। यति राति बाफ्रे हिँडिरहेछ। यो चाहिँ उयो होला, यो प्राइभेट अपार्टमेन्ट होला हो।
होइन,
के त हो नि प्राइभेट अपार्टमेन्ट होस् त होइन होला है, यस्तो राम्रो होसै हुँदैन होइन।
होला।
कति राम्रो छ, कति दामी छ साथीहरू, दामी देखिन्छ।
आयो क्या, यही पुल आयो।
आइसक्यौँ यति चाँडो? त्यो कहाँनिर पुल है?
ऊ चाहिँ सिधा।
कहिलेको फोटो खिच्ने हामी पुलमा? त्यो अस्तिको पालि होइन त,
एक वर्ष अगाडि।
बन्सी के यता फोटो खिचेको हामीले रुम सरिवरि हो र? म नि आएको थिएँ,
हजुर हजुर, त्यही थाहा भएन होला।
म होइन होला, त्यही भएर मलाई थाहा छैन, किन त्यता मलाई थाहा हुँदैन नि त। ऊ यहाँ रहेछ त पुल, ए थाहा त्यहाँ म आएको छैन रहेछ। नयाँ बाटो आइसकेको छ।
त्यही पुल हो क्या, ठ्याक्कै हाम्रो त्यो जङ्गल निस्किन्छ नि, त्यही पुल हो क्या।
ए हो, त्यो ठुलो जङ्गल, ए हाम्रो घर, ए हो, ए कति राम्रो एरिया पो रहेछ त यो।
अँ उयो ठुलो जङ्गल हो, त्यसको पारी हाम्रो। अँ, लास्ट राम्रो छ फुल फुल्दाखेरि लास्ट राम्रो देखिन्छ। अब एक दुई हप्तापछि।
ए त्यो त दामी रहेछ साथीहरू। ए बल्ल थाहा पाएँ मैले। यो ए यहाँनिर यो ठुलो आयो नि त जङ्गल, लास्ट ठुलो घनघोर जङ्गल छ साथीहरू यहाँनिर। तर यहाँनिर जङ्गलमा पनि बालै हुँदैन। बुढी हिँड्नु भएको होइन, ठसक ठसक मास ढल्के जस्तै साथीहरू। अनि फेरि
गेट हुन्छ है, गेट खोल्नु।
हो ए यहाँबाट यो किनारमा किन जानु मिल्छ होइन?
केनल मार्केटको स्टेसन त्यही त हो।
यो गेट खुल्दैन थियो नि त, उताबाट आउँदा खुल्छ।
हुन्छ, जहिले बन्द चाहिँ हुन्छ।
ए किनारमा त उति त आउने होइन सेट। म जहिले यहाँ आएर चाहिँ किनारमा जानलाई यता देखाएको हुन्छ नि त, अनि गेट बन्द हुन्छ नि, म यता उँधो जान्थेँ क्या बुढी। यहाँ म यहाँबाट सिधै तल गएर अनि त्यो ट्रेनको बाटो छैन यहाँ ल,
हो र, खुल्छ सधैँ। अँ, त्यही त हो, त्यही
खुल्दैन त, मैले कति खोल्नु ट्राई गर्छु त अनि।
खुल्छ।
ए
अहिले जानु भने खुल्छ।
त्यहाँ कहाँ?
यही बारी भनेको, यही बारीमा गएर फोटो खिचेको थिएँ कि अझै याद छ कि।
ए यो म थिइनँ त्यसो भए त्यति बेला, तपाईँहरू मात्रै रहेछ। हामी पुल पनि हामी यति राति जस यहाँ रहेछ, बल्ल थाहा भयो साथीहरू। ल घरै पो आइपुगेको ख्याल थिएन।
अँ,
ए यहीँ परतिर एक मिनट लाग्छ, अब चाँडो रहेछ किरामाकीबाट भन्दा नि।
के अरे, म मम्मीसँग फोन गर्दाखेरि चाहिँ यहाँ चाहिँ लाइट आउँदैछ।
किन 11:39 रहेछ।
ठ्याक्कै 40 42 देखाएको थियो, ठ्याक्कै त्यतिमै पुगेको छ। हेर्नु कत्रो जङ्गल छ साथीहरू। आम्मामा राति हेर्नु त ल, अन्धकारमा छौँ हामी बाहिर। ओइ है, यसमा भूतको साउन्ड हाल। डर लाग्छ भूतदेखि? डर लाग्छ भूतसँग? यति राति हेर्नु त।
अहिले त केही पनि हुँदैन, फिनिस बुझिँदैन नि त।
अनि भूतले किन फिनिस बोल्छ?
फिनिस भूत होला नि त।
ए फिनल्यान्डमा आएर फिनिस भूत। अब म सुन्नु है साथीहरू, फिनल्यान्डमा फिनिस भूत हुन्छ अनि फिनिस ल्याङ्ग्वेज बोल्छ है भूतले।
यहाँको भूतले त त्यस्तै त बोल्छ होला नि, थोरै नै नेपाली भूत हुन्छ होला।
हो? ए बन्साबिनीको यसो कुरा गर्नु नि त भने हौ, बन्साबिनीले भन्नुहुँदै थियो एकचोटि यहाँ त फिनिस भूत हुन्छ, यहाँको भूत आयो भने डरै लाग्दैन, केही त बुझ्दिनँ भन्नुहुँदै थियो एकचोटि कहिले हो। अनि त्यस्तो लागेको थियो मेरो नदी हो कि बन्साबिनीतिर।
हामीले भने हो।
अनि यस्तो छ साथीहरू हेर्नु यति अन्धारो।
आयो त्यही त।
ओ my God, यति राति राति यस्तो जङ्गलमा आमामा यार, पुरै चराचुरुङ्गी यस्तो आवाज आइरहेछ।
हजुरले अब त्यही राख्नुहुन्छ होइन हाइलाइट।
ल तपाईँलाई डर आयो बुढी यस्तो जङ्गलमा यति राति यहाँहरू त? ओ my God, कहाँ हिँडेको यति राति? ओह thank God, finally हामी यत्रो घनाघोर जङ्गलबाट चाहिँ बाहिर निस्किसक्यौँ रातको 12 बजे। बाबा my God, हेर्नु सक्नुहुन्छ जङ्गलहरू कत्रो गाह्रो थियो। सो र जङ्गल घाटेर बाहिर आएपछि छारलाङ्गै उज्यालो भयो। अनि सो साथीहरू हामी चाहिँ घर आइपुग्यौँ फाइनली। अनि thank you so much watching our vlog and keep on keep and do
आची आयो जस्तो।
subscribe my YouTube channel भन्दै आजको भिडियो यति गर्न चाहन्छु। Thank you so much है त। कसले लास्टसम्म हेर्नुभयो तपाईँ।
हाम्रो घर चाहिँ त्यही हो।
हाम्रो घर त आइपुग्यो त्यही हो। यो त सधैँ तपाईँहरूलाई थाहा छ, सधैँ भिडियो हेर्नुहुन्छ म जहिले मर्निङ भ्लगमा। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. अहिले यो टाइम भएको छ 6:70 भन्दै बनाउँथ्यो कि नै, तपाईँलाई थाहा छ नि। सो त्यही हो, बाई बाई एभ्रिवान।